आधुनिक नेपाल युट्युब च्यानल।
मलेसिया यो साउदी मलेसिया जानुभन्दा त यो तपाईँको 300-400वटा कुखुरा पाल्यो भने त्यसैले जित्छ, जित्छ।
जित्छ है?
तपाईँ 400वटा कुखुरा पाल्यो भने त्यसैले जित्छ। आत्तिनु भएन, बजार लिनु सक्नु पऱ्यो, बिस्तारै व्यवसाय बढाउनु पऱ्यो। फलानुले 1000 पाल्यो, म 2000 पालेर एकै दिन त्यसलाई टप दिन्छु भने त्यसै हिसाबले त भएन, होइन? तपाईँले बजार पनि साथसाथ लिनु पऱ्यो, होइन? बजार पनि लिनु पऱ्यो। तपाईँको one by one step by step चढ्नु पर्नु पऱ्यो क्या खुर्कीलाई। एकैचोटि चढ्दाखेरि लड्न सकिन्छ। त्यो भएको हुनाले बजारलाई पनि ध्यानमा राखेर आफ्नो क्षमता पनि वृद्धि गरेर अनि उत्पादन गर्दा घाटा जाँदैन। टिपिकल भन्न पर्दाखेरि चाहिँ यो बङ्गाली कुखुरा हो वास्तवमा भन्दाखेरि। म चाहिँ यो नेट सर्च गर्दाखेरि यो रोशन सर मार्फत लिनुभन्दा पहिला पनि म नेटमा धेरै हेर्थेँ यो कुखुरा, सोनाली सोनाली भन्दा के रहेछ यो सोनाली, यो बङ्गाली चाहिँ रैथाने कुखुरा हो, यो चाहिँ लोकल।
ए
यो कुखुरा चाहिँ तपाईँको रोगसँग चाहिँ लड्न सक्ने क्षमता हाम्रो टिपिकल लोकल कुखुरा जस्तै सेम, स्वाद पनि त्यस्तै, वर्णन पनि त्यस्तै, अनि रोगसँग चाहिँ एकदम लड्न सक्ने। यसको मोर्टालिटी चाहिँ एकदम कम, न्यून, जेरो।
17-18 वर्ष विदेशी भूमि पुगेर आइसक्नु भयो मान्छे नेपालमा आएर यसरी कुखुरा पालेर बस्दाखेरि परिवारमा चाहिँ कुनै अब्जेक्सन खालको केही आएन तपाईँलाई? भनौँ न, अलिकति परिवारले सोच्ने वातावरण कस्तो पोजिटिभ पाउनु भएको छ?
एकदम डेफिनेटली एकदम पोजिटिभै छ मेरो फ्यामिली चाहिँ। किनभने यो 9 वर्ष गरेर म दुई वर्ष, दुईचोटि कार्यकालमा चाहिँ म 18 वर्ष विदेश बसेँ, अमेरिका र जर्मन गरेँ है। यसमा चाहिँ नि फ्यामिली ग्याप धेरै भयो, होइन? अनि बच्चाहरू पनि एकदम न्यार्सिने, अनि परिवारसँग पनि टाइम स्पेन्ड गर्न सक्ने। पैसैको लागि भए त म यो विदेशै छोड्थिनँ होला, किनभने मैले $68,000 टर्नओभर गर्ने मान्छे म, होइन? एकचोटि एक लटमा 700-800 भाले प्रडक्ट भयो भने मलाई बजार चाहिँ धाउनु पर्दैन, म चाहिँ एउटा पनि बजार भाले बोकेर जानु चाहिँ पर्दैन, यहीँ लिन आउँछ। हुन त यो रोग यसलाई अहिलेसम्म मैले लागेको रोग देखेको छैन। गएको सालमा पनि बर्ड फ्लू आयो भने हाम्रो फर्ममा एउटा पनि आएको होइन, एउटा पनि मोर्टालिटी पनि भएको होइन। यो चाहिँ एकदम, यो चाहिँ तपाईँको रैथाने कुखुरा जस्तै हो कि हाम्रो यहाँको रैथाने लोकल कुखुरा जस्तै हो।
हजुर
यसो रोग चाहिँ लड्ने सक्ने चाहिँ बढी छ कि। गम्बारै लाउनुपर्छ, गम्बारो रानीखेत होइन, अनि यही हो, गम्बारो रानीखेत मात्रै लाउँछ हामीले प्रायः, होइन? अनि फलपक्ष, यो तिनवटा तरिकाको हुन्छ। यो गम्बारो चाहिँ दोहोरिन्छ एकचोटि, होइन? दोहोऱ्याएर लाउँछ हामीले एकचोटि, पहिलो हप्ता पनि हुन्छ, त्यसपछि लास्टमा पनि हुन्छ। तिनवटा भ्याक्सिन, अनि तपाईँको एउटा चाहिँ तपाईँको त्यो फलपक्षको, यति मात्र मैले लाउँछ, अरू त्योभन्दा मैले लाउँदैन, केही गरेको छैन। हाम्रो सबैभन्दा कमजोरी भनेको हाम्रो कृषकलाई सरकारले हेर्ने दृष्टिकोण र अनुदानको दृष्टिकोणै फरक फरक छ, होइन? मैले भनिहालेँ, वास्तविक किसानले चाहिँ अनुदान पाउँदै पाउँदैन। यो कागजी रूपमा भएका किसानहरूले मात्रै पाउने भएको हुनाले अनि किसान अलि फ्रस्ट्रेसन छन् क्या। विकसित अमेरिका जस्तो देशमा वासिङटन डिसीमा म सेफ भएको मान्छे वासिङटन डिसी जस्तो व्हाइट हाउसको अगाडि पनि तपाईँको फ्लो मार्केट लागेको हुन्छ तपाईँको किसानलाई छ त त्यहाँ प्रोडक्ट।
है।
तपाईँको म बस्ने 55 म्यासाचुसेट्स एभिन्यू अगाडि, चाइना मार्केट अगाडि तपाईँको शनिबार आइतबार त सधैँ बजार लाग्छ त त्यहाँ।
नमस्कार सर, हजुरको शुभ नाम भनिदिनु न।
नमस्कार हजुर, म सुदर्शन बुढाथोकी।
सुदर्शन बुढाथोकी।
हजुर,
यो हजुरले कुखुरा फार्म सञ्चालन गर्नुभएको ठाउँ चाहिँ ठ्याक्कै भन्नुपर्दा कुन ठाउँ पर्यो?
यो मध्यपुर वार्ड नम्बर 3 मा पर्छ, होइन? यो लोकन्थली हो।
अहिले कुन कुखुरा पाल्नु भएको छ तपाईँले?
मैले चाहिँ स्पेसली अहिले लोकलमा सोनाली ब्रिड मात्रै पालेको छु, होइन? त्यो चाहिँ यो कुखुरा चाहिँ तपाईँको रोगसँग चाहिँ लड्न सक्ने क्षमता हाम्रो टिपिकल लोकल कुखुरा जस्तै सेम, स्वाद पनि त्यस्तै, वर्णन पनि त्यस्तै, अनि रोगसँग चाहिँ एकदम लड्न सक्ने। यसको मोर्टालिटी चाहिँ एकदम कम, न्यून, जेरो।
किन यो कुखुरा रोज्नुभएको छ तपाईँले विशेष गरेर चाहिँ?
यो चाहिँ तपाईँको मैले पहिला यो गर्नुभन्दा पहिला अध्ययन गर्थेँ, अनि अध्ययन गरेर तपाईँको हाम्रो यो नेपाल काठमाडौँमा हाम्रो यहाँ रोशन सर, रोशन दाईको चाहिँ नि यो कुखुरा निकाल्नुहुन्छ उहाँले, तारकेश्वर नगरपालिकाबाट निकाल्नुहुन्छ उहाँले। उहाँको कुखुरा चाहिँ म फर्म त भिजिट गरिरहेको छैन, उहाँको नेटहरू हेर्दा हेर्दा मैले उहाँलाई त्यो नेटबाटै कनेक्ट गरेर अनि अन्त अरू अरू पनि इन्डियामा पनि कसरी गरिरहेको छ, नेपालमा पनि कसरी गरिरहेको छ हेर्दा हेर्दा चाहिँ यसको चाहिँ मासु पनि माग राम्रो, होइन? तपाईँको ग्राहकले चाहिँ यसको लोकल जस्तै रुचाउने यो मासु चाहिँ बजारको लागि पनि एकदम गाह्रो छैन, यसको लागि एकदम सजिलो भएको हुनाले चाहिँ यही ब्रिड चाहिँ मैले रोजेको छु।
है, सुरुमै यही सुरु गर्नु।
सुरुमै मैले लोकलबाटै सुरु गरेँ, अरू कुखुरा छैन। म त अलिअलि गिरिराज मतलब यो हामी यो नेवारी टिपिकल यो नेवारी गाउँमा बसेको हुनाले कहिलेकाहीँ यो नेवारी कल्चर अनुसार चाहिँ यिनीहरूको चाहिँ दसैँ बिस्केटलाई चाहिँ यो लोकलभन्दा पनि यो गिरिराज मासु बढी भएको कुखुरा मन पर्ने हुनाले खासै त्यस्तो त राख्दिनँ, अलिअलि।
यो साधारण मात्रै राख्छु मैले, खासै त्यसको लागि चाहिँ विशेष प्रायोरिटी छैन मेरो, चाहिँ लोकल मात्रै हो मेरो फोकस चाहिँ।
है।
हजुर।
अनि हजुर जस्तो अब 17-18 वर्ष विदेशी भूमि पुगेर आइसक्नु भएको मान्छे नेपालमा आएर यसरी कुखुरा पालेर बस्दाखेरि परिवारमा चाहिँ कुनै अब्जेक्सन खालको केही आएन तपाईँलाई? भनौँ न, अलिकति परिवारले सोच्ने वातावरण कस्तो पोजिटिभ पाउनु भएको छ?
एकदम डेफिनेटली एकदम पोजिटिभै छ मेरो फ्यामिली चाहिँ, किनभने यो 9 वर्ष गरेर म 2 वर्ष दुईचोटि कार्यकालमा चाहिँ म 18 वर्ष विदेश बसेँ, अमेरिका र जर्मन गरेँ होइन। यो यसमा चाहिँ नि फ्यामिली ग्याप धेरै भयो होइन, अनि बच्चाहरू पनि एकदम न्यार्सिने, अनि परिवारसँग पनि टाइम स्पेन्ड गर्न सक्ने। पैसैको लागि भए त म यो विदेशै छोड्थिनँ होला, किनभने मैले $68,000 टर्नओभर गर्ने मान्छे म होइन। युएसमा पर साल मैले $68,000 खान्थेँ मैले होइन, तपाईँको राम्रो ट्याक्स तिर्थेँ। मलेसियामा गएको त तकरिबन 5 वर्षको त मैले 1 वर्षको ट्याक्स तिर्थेँ होला होइन।
है।
तपाईँको 19% ट्याक्स लाग्छ त्यसमा होइन। त्यसो गर्थेँ, पैसाको लागि भए म विदेशै बस्थेँ, तर फ्यामिलीलाई पनि दिनु पऱ्यो टाइम, अनि बच्चाहरूलाई पनि टाइम दिनु पऱ्यो, तपाईँको यसो आफू पनि फ्री हुनु पऱ्यो होइन। बुढेसकालमा यसो फेरि सहारा केही हुँदैन, पछि लास्टमा पैसा मात्रै हुन्छ, कोही हुँदैन। त्यो भएको हुनाले चाहिँ यसो कृषिमा गर्दाखेरि यसो हात तन्नुमान पनि हुने, आफूले स्वस्थ पनि उत्पादन गर्ने, कुखुरा पनि एकदम राम्रो राम्रो कुखुरा, अनि लोकल कुखुरा चाहिँ एकदम मलाई मनपर्ने भएको हुनाले यो चाहिँ सोनाली ब्रिड चाहिँ एकदम दामी लाग्यो, त्यो भएको हुनाले मैले चाहिँ यही पालेको छु।
हजुर। के छ यसको बजार सजिलो छ?
बजार एकदम सजिलो छ, तपाईँ मार्केटिङ गर्न सक्नुभयो भने एकदम सजिलो छ। तपाईँको फर्ममा चाहिँ लिन आउँछ, कोही आउँदैन। पहिला चाहिँ फर्स्ट तपाईँको बजार अनुगमन गरेर मार्केटिङ बजारको माग के छ त्यो बुझेर चाहिँ तपाईँले कुखुरा पालन गर्नुभयो भने डेफिनेटली सक्सेस हुनुहुन्छ। तपाईँको अरूको हराइला मेरै आयो, मेरै लै लै ल्याएर अब यसले यति पालेछ, म पनि यसोभन्दा अलिकति 1000 2000 बढी पालेर योभन्दा बढी मुनाफा लिन्छु भन्ने यस्तो हिसाबले गर्नु, बजार स्टडी नगर्नु भने चाहिँ फ्लप हुन्छ, यो व्यवसाय धरापमा जान्छ होइन। तपाईँको बजार स्टडी पनि गर्नु पऱ्यो। अहिले त मेरो त लगभग लगभग म त बजारमा पठाउनै पर्दैन, मेरो मासुवालाहरू पनि मेरो कन्ट्याक्टमा छन्, उनीहरू यहीँ आउँछन् होइन। अनि लोकल खानेकुरा मान्छे पनि यहीँ आउँछ। मेरो 700-800 एकचोटि एक लटमा 700-800 भाले प्रडक्ट भयो भने मलाई बजार चाहिँ धाउनु पर्दैन, म चाहिँ एउटा पनि बजार भाले बोकेर जानु चाहिँ पर्दैन, यहीँ लिन आउँछ।
जस ग्राहकको लागि त्यति गाह्रो छैन तपाईँलाई
छैन, किनभने मेरो ग्राहकसम्म चाहिँ कसरी युज टु भयो भने मसँग अर्ग्यानिक फर्म पनि छ, त्यसको हिसाबले त्यहाँ तरकारी लिन आउँदाखेरि अन्डा पनि पाइँदो रहेछ भन्ने कुरै कुरामा लोकल कुखुरा पनि हुन्छ। यो मेरो चाहिँ अटोमेटिक मार्केटिङ भइरहेछ भनौँ न।
है।
हजुर,
अनि जस्तो अब बजारमा त आफ्नै रेटहरू हुन्छ, आफ्नै मूल्य हुन्छ। यहाँ तपाईँले उत्पादन गरेको यो कुखुराको मूल्य निर्धारण चाहिँ तपाईँ आफै स्वयं आफै गर्नुहुन्छ कि बजार हेरेर केही आफ्नै तरिकाले गर्नुहुन्छ?
म आफै गर्छु, म आफै गर्छु, म आफै तरिकाले गर्छु। मैले जस बजारभन्दा रिजनेबल प्राइसमै दिन्छु होइन।
हजुर
जस्तो भाले हामीसँग 850 रुपियाँ किलोमा हामीसँग यहाँबाटै फर्मबाटै लानुहुन्छ, यही भाले हामीसँग लगेको भाले बजारमा 850 900देखि 1000 पर्छ, यही लोकल भाले, यही भाले, यही भाले, यही भाले होइन। अनि त्यो भएको हुनाले खानेलाई पनि अलिक सस्तो, अनि कसरी उत्पादन गरेको छ भने फर्ममा पनि हेर्छन्। प्रायः म कुखुराको फर्ममा चाहिँ मान्छे भिजिट गर्न प्रायः लगभग निषेधै छ होइन। अब तपाईँको बाहिर त्यो छोडेको बेला बाहिर तरकारीबाट यताबाट देख्दाखेरि देखिन्छन्, मान्छेहरूले हेरिहाल्छन्, देखिहाल्छन्। त्यही हो, फर्मभित्र चाहिँ न्यून मान्छे, म मात्रै प्रायः, म मात्रै इन्ट्री हुन्छ प्रायः। हुन त यो रोग यसलाई अहिलेसम्म मैले लागेको रोग देखेको छैन। गएको सालमा पनि बर्ड फ्लू आयो भने हाम्रो फर्ममा एउटा पनि आएको होइन, एउटा पनि मोर्टालिटी पनि भएको होइन। यो चाहिँ एकदम, यो चाहिँ तपाईँको रैथाने कुखुरा जस्तै हो कि हाम्रो यहाँको रैथाने लोकल कुखुरा जस्तै हो।
हजुर,
यसो रोग चाहिँ सहन लड्ने सक्ने चाहिँ बढी छ कि, त्यही भएर मोर्टालिटी चाहिँ यसको जेरै हुन्छ, केही मर्दैन खासै वास्तवमा।
राम्रो छ यो।
राम्रो छ, यो 4 महिनामा तयार हुन्छ, मासु खाने योग्य हुन्छ भाले 4 महिनामा।
ए कति केजीसम्मको हुन्छ यो?
यो तपाईँको म्याक्सिमम् भयो भने तपाईँको त्यही लोकलको रेसिपीमा मात्रै हो, 1 किलो, 1 किलो, ए 1.5 किलोदेखि 1 किलो 800 ग्राम, 700 ग्राम म्याक्सिमम् होइन, 800 ग्राम, 1 किलो 800 ग्राम मात्रै हो, त्यही योभन्दा माथि हुँदैन। 2 किलो चाहिँ यिनीहरूले टच गर्दैन कुनैले।
यो बाहिरबाट भित्रेको हो कि नेपालमै यसको उत्पादन भएको हो सर?
यो चाहिँ नि टिपिकल भन्न पर्दाखेरि चाहिँ यो बङ्गाली कुखुरा हो यो वास्तवमा भन्दाखेरि। म चाहिँ यो नेट सर्च गर्दाखेरि यो रोशन सरसँग मार्फत लिनुभन्दा पहिला पनि म नेटमा धेरै हेर्थेँ यो कुखुरा, सोनाली सोनाली भन्दा के रहेछ यो सोनाली, यो बङ्गाली चाहिँ रैथाने कुखुरा हो, यो चाहिँ लोकल
ए अब बङ्गलादेशको हावापानी, यहाँको हावापानी त्यो इन्भाइरोमेन्टसँग मेल खाँदो रहेछ सर यो पाल्नलाई?
बेल खान्छ यसले, बेल एकदम एकदम डेफिनेटली एकदम जाडोमा पनि यसले खान सक्दो रहेछ होइन। यो गर्मीमा त अब तपाईँ बङ्गलादेशमा कति गर्मी हुन्छ होइन, गर्मीमा त त्यस्तो त्यो यहाँ काठमाडौँमा त्यति गर्मी हुँदैन। यो गर्मीमा त खासै यसलाई हाम्रो नर्मल गर्मी लाग्दैन, तर जाडोमा पनि यसले जाडो चाहिँ सहन सक्दो रहेछ, हामीले पाल्दै देख्दाखेरि सहन सक्दो रहेछ काठमाडौँको जाडो। जाडोमा मोर्टालिटी चाहिँ हुँदै हुँदैन यसको।
अरू कुखुराको तुलनामा यसलाई रोग पनि कम लाग्ने हो,
कम लाग्छ एकदम। गिरिराजमा त तपाईँको झन् झन् तपाईँ 100वटा हाल्नुभयो भने तपाईँको लास्ट चाहिँ बेच्दा बेच्दा तपाईँको खोरमा 50वटा 60वटा रहला। राम्रो राति मोर्टालिटी बढी हुन्छ गिरिराजमा।
आदि स्वाटै जान्छ।
हाम्रो यो रैथाने यो यसमा चाहिँ तपाईँको हामीले लिँदाखेरि 100वटा भने हुन्छ, 102वटा दिनुभएको हुन्छ। हामीलाई दुईवटा कुरा बोनसै दिए हुनुहुन्छ उहाँ रोशन सरले। अनि दुईवटा दियो भन्दा नि त्यो खासै हामीले एक हप्ता 45 दिन त हामीले भ्याक्सिन गर्छौँ पहिला होइन, उहाँबाट भ्याक्सिन भएर आउँछ। हामीले गम्बारो यो रानीखेत सबै लाउँछ। हामीले एक महिनामा पाउने भ्याक्सिन 3चोटि लगाइसक्छौँ। हामीले एक एक हप्ताको फरक गरेर भ्याक्सिन लगाउँछौँ। अनि तपाईँको लास्टमा हामीले 45 दिनकोमा चाहिँ नि हामीले त्यो फल पक्छ नि, आँखामा त्यो रोग आउँछ नि, हो त्यसको पनि हामीले भ्याक्सिन दिन्छौँ। त्यसपछि यसलाई अनि हामीले मैले अहिलेसम्म केही गरेको छैन, त्यति हो भ्याक्सिन।
ठ्याक्कै भन्नुपर्दा सुरुको स्टेजदेखि अब यो हुर्किने बेलाको कति टाइमसम्म चाहिँ त्यो भ्याक्सिनेसनहरू चाहिँ कति प्रकारका भ्याक्सिनहरू लाउनुहुन्छ तपाईँले?
भ्याक्सिन चाहिँ प्रत्येक हप्ता छ तपाईँको गम्बारै लाउनुपर्छ, गम्बारो रानीखेत होइन, अनि यही हो गम्बारो रानीखेत मात्रै लाउँछ हामीले प्रायः होइन। अनि फलपक्ष यो तिनवटा तरिकाको हुन्छ। यो गम्बारो चाहिँ दोहोरिन्छ एकचोटि होइन, दोहोऱ्याएर लाउँछ हामीले एकचोटि पहिलो हप्ता पनि हुन्छ, त्यसपछि लास्टमा पनि हुन्छ तिनवटा भ्याक्सिन। अनि तपाईँको एउटा चाहिँ तपाईँको त्यो फलपक्षको यति मात्र हो मैले लाउनु चाहिँ, अरू त्योभन्दा मैले लाउँदैन, केही गरेको छैन।
अर्को एउटा यिनीहरूले जस्तो छेरछेर गर्ने त्यो जुवाहरू लाग्ने त्यस्तो सम्भावना,
सिआइडीहरू यिनीहरू यस्तो भन्दै यिनीहरूको चाहिँ नर्मल बजारबाट औषधि ल्याउँदा नि हुन्छ, केही फरक पर्दैन। यो झोल पाउँछ, पहेँलो झोल धुलो पाउँछ, त्यो ल्याएर खुवाउँदा नि केही फरक पर्दैन।
जस्तो रोग लागिहाल्यो कुनै कुखुरालाई त्यस्तो बेलामा कसरी व्यवस्थापन गर्नुहुन्छ?
यसलाई चाहिँ नि हामीले फर्स्ट त म पहिलो त यसलाई यिनीहरूलाई रोगै लाग्दैन हतपति। रोग लगाएर यस्तो खाना कम खाने भयो भने यसलाई सेपरेट गरेर हामीले एउटा क्वारेन्टाइन सानो कोठा छ, त्यो कोठामा हामीले छुट्याउँछौँ होइन।
ए
छुट्याएर चाहिँ त्यसलाई खानेकुरा छुट्टै दिन्छौँ, औषधि छुट्टै चढाउँछौँ होइन। अब सेतो हग्या छ भने अब सब एकचोटि सबैलाई खुवाउँछौँ हामीले, एकचोटि रिस्क नलिकन सेतोको चाहिँ सेतो हगेको छ भने सबैलाई खुवाइदिन्छौँ। त्यसपछि खासै त्यो रोगीलाई चाहिँ क्वारेन्टाइनमा राखेर त्यो दुई दुई दिनमा त्यो रेडी भइहाल्छ, त्यसलाई फेरि त्यहीँभित्र गइहाल्छ। खासै मोर्टालिटी चाहिँ हुँदैन यिनीहरू। हामीले 100वटा कुखुरा पालेको छ भने हामीसँग 90वटा कुखुरा त हामीसँग बेच्ने हुन्छ, 10वटा कुखुरा मोर्टालिटी भयो भने त्यो त जेरो भन्दा नि हुन्छ होइन।
हजुर, हजुरले यो कृषि काम गर्नुभएको छ, बिमा गर्नुभएको छ सर तपाईँले?
मैले बिमा चाहिँ गरेको छैन, गरेको छैन।
गर्नुभएको होइन? कृषि प्रधान देश भन्छौँ हामी सर होइन, तर युवाहरू हामी जस्तै एकदम यो जवान भएका केटाहरू मानिसहरू भनौँ न व्यक्तिहरू चाहिँ यो क्षेत्रमा त्यति नलागेको हामी पाउँछौँ, अलिक वितृष्णा जागेको पाउँछौँ।
हो,
कारण के के होला सर?
कारण एक त यो हो कि हाम्रो सबैभन्दा कमजोरी भनेको हाम्रो कृषकलाई सरकारले हेर्ने दृष्टिकोण र अनुदानको दृष्टिकोणै फरक फरक छ होइन। मैले भनिहालेँ वास्तविक किसानले चाहिँ अनुदान पाउँदै पाउँदैन। यो कागजी रूपमा भएका किसानीहरूले मात्रै पाउने भएको हुनाले अनि किसान अलिक फ्रस्ट्रेसन छन् क्या। किनभने अब तपाईँको सरकारले हामीले यो फर्म दर्ता गरेका हुन्छौँ, प्रत्येक वर्ष हामीले ट्याक्स पनि तिरेका हुन्छौँ होइन, ट्याक्स त तिरेका हुन्छौँ, सरकारबाट बेनिफिट चाहिँ हामी जेरो छ, केही पनि छैन,
एउटा कुरा जस्तो अनुदानको कुराले मात्रै हामी कृषि सुरु गर्छौँ भन्ने पनि त्यो पनि अलिकति प्रभावकारी नहोला होइन सर?
गलत हो।
जस्तो मलाई लाग्छ जहाँसम्म मैले अहिलेसम्म अब यसरी गर्दै जाँदाखेरि चाहिँ मैले बुझेको बरु बजार व्यवस्थापन राम्रो, तपाईँले लगानी गरेको सुनिश्चितता, एउटा वातावरण त्यो खालको तयार गरिदियो भने चाहिँ अनुदान नै चाहिन्छ भन्ने पनि छैन नि।
डेफिनेटली चाहिँदैन। सरकारले तपाईँको हाम्रो छ नि हाम्रो उत्पादन गरेको चिज जस्तो थर्ड व्यक्ति ब्रोकर मार्फत नगइकन डाइरेक्ट कन्ज्युमरका जाने सिस्टम सरकारले बनाइदियो भने छ नि, त्यो सरकारले हामीलाई एक रुपियाँ पनि दिनु पर्दैन किसानलाई,
तपाईँले उत्पादन गरेको चिज चाहिँ सजिलै बास। मैले यही प्रश्न चाहिँ हरेक किसानहरूलाई गर्ने गरे आउँछु, यो बिचौलिया बिचमा किन चाहियो भनेर सोद्धाखेरि अनि सबै काम एउटाले गर्न कहाँ हुन्छ त अनि भन्छन् क्या प्रायः कृषकहरूले।
दिनै पर्दैन, दिनै पर्दैन। त्यो किसानलाई पैसा दिनै पर्दैन, नगन्य मात्रामा दिनु पर्ला कोही कोहीलाई, दिनै पर्दैन।
हजुर,
किसानले उत्पादन गरेको सही मूल्य, जस्तो अहिले तपाईँ सरकारले धानको मूल्य हाल्थ्यो नि, सरकारले बजारमा राख्थ्यो नि, हामीहरूको प्रोडक्सन गरेको कुखुराको भाउ, तरकारीहरूको भाउ यति है भनेर सरकारले तोकिदियोस् न। कालमाटीमा तपाईँको मन लागि हुन्छ, कस्तो हुन्छ भने तपाईँको तरकारी बजारमा चाहिँ तरकारीहरूले उत्पादन गर्दा कस्तो हुन्छ भने, यो मेरो यो कुखुराको पेसा हुँदा हुँदा म तरकारीमा पनि अलिकति छिरौँ है, यो तपाईँको कस्तो हुन्छ भने तपाईँको चारवटा व्यापारी मिलेर 10 क्रेट टमाटर बाटामा फालिदिन्छन्, अन्त किसानलाई भ्रमित पारिदिन्छन्। तपाईँको आजको टमाटर बिकेन भनेर लगाइदिन्छन्। तपाईँको बजारमा अनि तपाईँको बारीमा 10 रुपियाँ उठाएर ल्याउँछन्, यहाँ फेरि बजारमा चाहिँ घट्या हुँदैन नि त, फेरि कन्ज्युमरका 120देखि 100 रुपियाँबाट त कहिले घटेकै हुँदैन त टमाटर। 10 रुपियाँ पनि बिकेन भनेर कालमाटीमा चाहिँ फालेको देखिन्छ दृश्य, त्यसो देखिन्छ। हाम्रो किसानहरूलाई चाहिँ भ्रमित पारिन्छ व्यापारीहरू मिलेर, व्यापारीहरू सिन्डिकेट मिलाएर होइन। अनि तपाईँको त्यो गोलमिना चाहिँ 4 क्रेट फालिन्छ, त्यसको तपाईँको असुल चाहिँ जनताबाट चाहिँ तपाईँको 20 क्रेटको गरिन्छ होइन। अनि त्यो
जसरी मार्न पर्ने चाहिँ जनता नै।
अनि के हो त किसानलाई के छ, टिभीमा देखाउँछ गोलमिना फालेको हुन्छ, ओहो बिकेन होला भनेर आफ्नो बजार भाउभन्दा पनि उसले चुत्तो दाउ 20 रुपियाँ पनि 10 रुपियाँमा लग्दैन भाइ भनेर दिनुपर्ने अवस्था बनाइदिन्छ यिनीहरू व्यापारीहरू मिलेर होइन।
ओहो, कस्तो एउटा त्यो चालचेल तयार हुँदो रहेछ है।
त्यो ज्यालजेल हुन्छ। यो तपाईँको एकदम मास्टर माइन्ड। एउटा के भने किसानले उत्पादन गर्छ, किसानले चाहिँ 1 रुपियाँ पनि पाउँदैन, फाइदा पाउँदैन। तरकारी बिउ बिजन परिवार पाल्नेमा ठिकै छ, एक्स्ट्रा पैसा उसँग उत्पादन बस्दै बस्दैन। बस्ने भनेको कसो भने ब्रोकर, जस्तो मैले उत्पादन गरेको गोलभेडा तपाईँले मैले बजारमा मैले त बेच्दिनँ, मैले त यहीँ बेच्छु। बेच्दाखेरि चाहिँ तपाईँको कालीमाटीमा 90 रुपियाँ छ भने उनीहरूले हामीलाई कालीमाटीमा 90 रुपियाँ बेच्छ भने हामीलाई 90 रुपियाँ त दिँदैन, 70देखि 60देखि 70 रुपियाँ दिन्छ, 20 रुपियाँ त उनीहरूले मार्जिन राख्छ। त्यो 90 रुपियाँलाई फेरि यहाँ बजारमा घरमा आउँदाखेरि 130 पर्छ। अर्को व्यापारीले किनेर ल्याएर पसलमा राख्छ, पसलले फेरि कन्ज्युमरलाई बेच्छ, कन्ज्युमरलाई बेच्दाखेरि नाफा घाटा धेरै त्योभन्दा बढी मार्जिन हुन्छ, उत्पादकभन्दा बढी मार्जिन भयो क्या। त्यो भएर किसानहरू विस्थापित हुनु कारण सबैभन्दा महत्त्व सबै पेसामा क्या, कुखुरादेखि लिएर सबै पेसामा विस्थापित हुने कारण नै त्यही हो कि
यो क्षेत्रमा नयाँ युवाहरूलाई आत्मनिर्भर बनाउन के गर्नु पर्ला सर, राज्य तौरबाट, सरकारी तौरबाट?
राज्यले केही पनि गर्नु पर्दैन, केही दिनु पर्दैन, केही गरिदिनु पर्दैन। बजारलाई चाहिँ नि सुनिश्चित बनाओस्, किसानले उत्पादन गरेको दुधदेखि लिएर कुखुरा, हाँस सबै खसी, भेजिटेबल तरकारीहरू सबैलाई बजारमा चाहिँ एउटा उ गरिदियोस् क्या, एउटा सीमित भाउ राखिदियोस्, ब्रोकरबाट भाउ नराखियोस् क्या, सरकारबाट राखियोस् क्या।
जस्तो यही मूल्यमा पनि कहीँ गयो केजीको यति भन्छन्, कहीँ गयो जाउँ यही अन्डाकै कुरा गरौँ, कहीँ 700, कहीँ 750, कहीँ 600।
हो,
अब यो पनि मूल्य पनि खासै एकरूपता छैन क्या
तर 7.5 बजारमा 750सम्म पर्छ लोकल कुखुरा होइन।
है।
तर हामीले बजारमा चाहिँ बजारमा होइन, हामीले त बजार त पठाउनु भ्याउँदैन, हामीसँग धेरै प्रोडक्सन पनि हुँदैन हामीसँग। अहिले स्टार्टिङ फेज हो हाम्रो होइन, अहिले मैले ट्रायलको रूपमा हो। तपाईँको हामीसँग 3.5 क्रेट, 3देखि 4 क्रेट हुन्छ हामीसँग अन्डा होइन, हामीसँग 300 पोथीहरू होला। अनि तपाईँको त्यो चाहिँ हामीले यहीँ दिन पुगिरहेको छैन, हामीले चाहिँ फेरि 650 रुपियाँमा मात्रै दिने हो हामीले। हामी खाने मान्छेलाई खुसी खुसी छन्, हामीसँग अन्डा एउटा गेडा पनि बस्दैन। अहिले भएको एकछिनपछि बेलुका आउँछन्, बेलुका आएर लगिहाल्छन्।
लगिहाल्छन्,
तर ग्राहक नआउँदाखेरि नआउने ठाउँमा चाहिँ कस्तो गर्नु पऱ्यो, आफूले चाहिँ भिजिट गरेर मार्केटिङ गर्नु सक्नु पऱ्यो क्या, मेरो बजार आफूले लिनु सक्नु पऱ्यो क्या। अनि तपाईँले प्रडक्सन गर्नुहोस् न, जति पनि सकिन्छ क्या। मार्केट नगरिकन तपाईँले 1000 कुखुराको अन्डा एकै दिन कहाँ लगेर बेच्नुहुन्छ त? ब्रोकरलाई दिँदाखेरि त तपाईँको त घाटा हुन्छ होइन।
घाटा हुन्छ।
तपाईँको यस्तो जस्तो तपाईँको यो अन्डाको होलसेलरहरूलाई दिनुभयो भने त तपाईँको बजारको मूल्य त तपाईँले पाउनुहुन्न।
तर मैले यही प्रश्न गरिरहँदा जस्तो बिचौलिया किन आवश्यक छ भनेर सोद्धाखेरि सबै काम एउटैले गर्दा कहाँ सजिलो हुन्छ त?
सरकार निरीह भएपछि यस्तो हुन्छ, सरकारले गर्न नसकेपछि यस्तो हुन्छ। सरकारले तपाईँको किसानको मूल्य प्रोडक्सन लिएर विदेशको जस्तो गरी बजारीकरण गर्नुहोस् न, अनि किसान कहिले मार खान्छ? कहिले पनि खाँदैन। किन जानु पऱ्यो मलेसिया?
ए, किसानले उत्पादन गरिदिनु पर्यो र किसानले उत्पादन गरिसकेको चिजलाई चाहिँ सरकारले लगेर बजारमासम्म पुर्याइदिने वातावरण,
सरकारले यसो गरिदिनु पर्छ कि शनिबार लाग्ने मार्केट छ नि, जस्तो न्यु रोड यो किङ्सवेहरू छ नि, राजदरबार किङ्सवे जस्तो एकदम भिडभाडका हुने असनहरू यस्तोमा छ नि, अरू तरकारीहरू अलिक सीमित बेचिरहेको हुन्छ। शनिबारको दिन चाहिँ स्पेसली चाहिँ नि किसानको लागि दिनु पऱ्यो त्यो बाटो, त्यो ठाउँ।
हाट बजार टाइपको
फ्लो मार्केट बजारतिर जर्मनमा फ्लो मार्केट भन्छन्, अमेरिका पनि मार्केट यस्तो मार्केट लाग्छ, शनिबार आइतबार लाग्छ। यो मार्केट 2 दिन चाहिँ किसानलाई दिनु पऱ्यो, यो राम्रो यातायात पनि, यातायात चल्ने बाटोहरू पनि आधी बाटो दिनु पऱ्यो। त्यो यातायात त शनिबार आइतबार त यसै पनि बिदा छ, त्यति चाहिँदैन बाटो होइन। फुटपाथ पनि युज गर्नु दिनु पऱ्यो किसानको लागि शनिबार आइतबार तरकारी बेच्नको लागि।
हो, सधैँ नभए पनि
शनिबार आइतबार त प्रायोरिटी दिनु पऱ्यो। त्यो त विकसित अमेरिका जस्तो देशमा, वासिङटन डिसीमा म सेफ भएको मान्छे वासिङटन डिसी जस्तो व्हाइट हाउसको अगाडि पनि तपाईँको फ्लो मार्केट लागेको हुन्छ तपाईँको किसानलाई छ त त्यहाँ प्रोडक्ट।
है।
तपाईँको म बस्ने 55 म्यासाचुसेट्स एभिन्यू अगाडि, चाइना मार्केट अगाडि तपाईँको शनिबार आइतबार त सधैँ बजार लाग्छ त, त्यहाँ मेन हिँड्ने बाटैमा लाग्छ त, बाटै बन्द गरेर लाग्छ त, अरू दिन लाग्दैन त।
त्यसपछि अरू दिनमा चाहिँ हुँदैन
शनिबार आइतबार त किसानलाई दिनु पऱ्यो नि त। त्यस्तो विकसित देशमा दिएछ भने हाम्रो देश किसानमै निर्भर हुने पनि देश दिनु पर्दैन।
हो। बिदाको दिन पनि भयो र प्लस व्यापार छोडिदिएपछि त बिदाका मान्छेहरू पनि गएर किनमेल पनि गर्ने भयो, कति राम्रो मिलाएको है वातावरण हो।
भयो। अनि किसानलाई पनि राम्रो भयो नि त, बेनिफिट भयो नि त। अनि त्यो एउटै बजारको एउटै सिन्डिकेटमा बस्नु परेन नि त तरकारी व्यवसाय गर्नेहरू पनि।
हो,
शनिबार आइतबारले उनीहरूलाई धेरै प्लस गर्छ नि त। तपाईँको एकदम भयो नि त।
फिक्स भयो नि त होइन, ढुक्क भयो के।
बिदाको दिन त तपाईँको भिडभाड हुने ठाउँमा तरकारी व्यवस्था पेटी फोहोर चाहिँ फोहोर गरे बापत लिने समय तपाईँको तरकारी राख्नु दिएको नगरपालिकालाई पैसा चाहिन्छ, त्यो सरसफाइको पैसा चाहिन्छ भने बिजा बजारको जस्तो गरी स्क्वायर फिटको हिसाबले पैसा लिने, तरकारीको सुलभ पैसा लिने, ठिक्क पैसा लिने, किसानलाई पनि मार्न पर्ने गरी पैसा लिने। जस्तो 100 तपाईँको 200 रुपियाँ दिएर तपाईँलाई बिहानपुरी बेच्न दिने ठाउँ दिनु पऱ्यो, तरकारी राख्ने पुग्ने त्यस्तो ठाउँ दिनु पऱ्यो।
200 रुपियाँ चाहिँ सरकारले दिने, 200 रुपियाँ त्यो सरसफाइ गर्ने सबै कर्मचारीहरूले लाई पनि पालिन्छ नि त, पालिँदैन र? विकसित देशमा त्यसरी गर्न सकेको छ भने नेपालमा गर्नु हुँदैन र? फुटपाथमा पनि दिनु पऱ्यो शनिबार आइतबार चाहिँ नि किसानलाई।
यो कुखुराको खोर कस्तो स्थानमा हुनु चाहिँ राम्रो हुन्छ सर?
एकदम पूर्व र पूर्व पश्चिममा चाहिँ हावा खेल्ने हुनु पऱ्यो होइन।
हजुर,
अनि तपाईँको जस पानी चाहिँ पानीबाट अलिकति जस 1-1.5 फिट पानी पऱ्यो भने 1.5 फिट पानी चाहिँ नछिर्नु हुनु पऱ्यो, चिसो चाहिँ हुनु भएन।
घाम र हावा चाहिँ राम्रोसँग लाग्ने र त्यो खालको।
घाम र हावा चाहिँ राम्रो लाग्नु पऱ्यो, खेल्नु पऱ्यो।
प्रति एउटा कुखुरा बराबर चाहिँ कस्तो कति ठाउँको डिस्टेन्स मेन्टेन हुनुपर्ने रहेछ सर?
एक स्क्वायर भन्यो भने त एक स्क्वायर जति भए हुन्छ, तर यो सोनालीलाई चाहिँ एक स्क्वायर पनि अलि नचाहिने रहेछ। किन भन्नु न, सबै जमिनमा बस्दैन, यसको टाँड बनाइदिए हुन्छ हामीले बाँसको टाँड, बाँसको टाँडमा लाइनै बस्छन् क्या यिनीहरू। जस्तो तपाईँको अहिले मैले यो 20 फिट लम्बाइ छ भने एकचोटि एक लाइनमा बसेर 50वटा बसेको हुन्छ, अर्को लाइनमा पनि 50वटा बसेको 100वटा। जमिनमा त हाम्रो कुखुरा त बाहिर भुइँमा त एउटा नि हुँदैन, सबै माथि नै बसेको हुन्छ, टाँडमै बसेको हुन्छ सबै लाइनै।
टाढा टाढामा बसेको।
यो उचामा बस्ने मन पराउँछ सोनाली जात चाहिँ होइन, यो चाहिँ टाढो बस्न मन पराउँछ भुइँमा भन्दाखेरि।
हजुर, यो कुखुरा खोरमा भेन्टिलेसन, यो जस्तो हावा चाहिँ आवाजावत गर्नको लागि चाहिँ किन आवश्यक छ सर?
चाहिन्छ सर। यो तपाईँको यो एक त गरिब महिना, एक त सुली तातिएको हुन्छ होइन, सुली तातिएर एमोनिया अक्साइड धेरै प्रडक्सन भइरहेको हुन्छ। त्यो भएको हुनाले यो तपाईँको यसलाई गर्नको लागि पनि हावा चाहिँ 24 चारैतिरबाट खेल्नु पऱ्यो,
हो, त्यसको लागि पनि भेन्टिलेसन आवश्यक पर्यो।
यो चाहियो।
अब यहाँबाट निस्किने त्यो मलहरू हुन्छ, त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ?
मल त म आफैलाई युज हुन्छ, किनभने म आफ्नै अर्ग्यानिक गरिरहेको छु, आफ्नै आफैलाई युज हुन्छ सबै।
आफै बारीमा नहुनुहुन्छ है? पानी जम्ने ठाउँहरू यताउता भयो भने त्यस्तो ठाउँमा चाहिँ हानिकारक हुन्छ यो खोरहरू बनाउन, होइन?
पानी जम्ने ठाउँमा चाहिँ हुँदैन, पानी चाहिँ उच्चै हुनु पऱ्यो, सुक्खा खोर हुनु पऱ्यो।
अनि तापक्रमहरू पनि मेन्टेन गर्नु पऱ्यो।
तापक्रम मेन्टेन भनेको अब यही हो, तपाईँको चारैतिर भेन्टिलेसन सर्कुलेसन राख्नु सक्नु भने सबैभन्दा राम्रो होइन। नभए पनि तपाईँको 3 फिट मिनिमम 3 फिट त भेन्टिलेसन त राख्नै पऱ्यो।
हजुरले ठ्याक्कै अहिले कुखुराहरूलाई चाहिँ दिने विशेष दानाहरू चाहिँ के के हुन्छन्?
दाना त मैले तपाईँको बजारकै दाना पनि दिन्छु होइन, बजारको दाना मात्रै दिन्न।
हजुर,
बजारको दानामा चाहिँ तपाईँको मैले हाम्रो मकैको च्याख्ला, गहुँको चोकर, अनि तपाईँको अलिकति पिना अनि हड्डीको धुलो म आफूले पनि दाना पनि हुन्छ, एक्स्ट्रा मैले मिसाउँछु पनि। अनि तपाईँको त्यसमा मोलेर बजारको दाना तपाईँको मैले 50% राखेँ भने आफूले बनाएको सामान 50% राख्छु। अनि प्लस मैले हरियो एजोला छ हामीसँग, एजोला खेरी छ, एजोला चाहिँ नि मैले तकरिबन एक बाल्टी चाहिँ सबैमा युज गरेकै हुन्छु एकचोटि हाल्दाखेरि। के खान्छौ त? ल यहाँ छ, खाऊ
ए
खाऊ।
खुब मन पराउनु रहेछ।
यो चाहिँ पहिलाको लटको कुखुरा, यो हामीले यसलाई चाहिँ अब हामीले घरैमा आएर यसको लाइफ टाइम पाल्ने हो,
ल्याप्टै पाल्ने?
लाइफ टाइम पाल्ने। यसलाई चाहिँ कसलाई पनि नदिने, यो चाहिँ साथी जस्तो भइसक्यो, यो मान्छेले मन पराउने खालको।
यो सफा गर्नुको कारण चाहिँ के त्यहाँ के?
यो तपाईँको अलिकति किन यो हामीले गोबरहरू हाल्यो हुन्छ नि त, गोबरहरू यसमा यसको जरामा आउला भनेर तपाईँको। अरू त तपाईँको प्रोटिनयुक्तै हुन्छ यहाँ तपाईँको यो शङ्खे किरा हुन्छ, शङ्खे किरा सबै झन् राम्रो हो,
तर कुखुराहरू त चरी चरी पनि आहार आफ्नो बटुल्नेमा कुखुरा पन्छी हो होइन, खासै अप्ठ्यारो त नपर्ला जस्तो लाग्छ।
बटुल हो। तर हामीले एक्स्ट्रा चिज दिने, तर हामीले अलिकति सुरक्षित हिसाबले मात्र म अपनाएको मात्रै केही होला कि भनेर अहिले रोगको महामारी भएको बेलामा होइन, त्यो हुनाले अपनाएको।
अप्नाउनु भयो। हो हो,
हामीले पानी पनि हाम्रो सिधै डाइरेक्ट इनारबाटै आउँछ होइन,
हजुर
हामी इनारबाट आएको पानी डाइरेक्ट चाहिँ हाल्दैनौँ। यहाँ यसमा चाहिँ हामीले अलिकति फिटकिरी हालेको हुन्छ, सानो सानो किरा, यत्रो डल्लो फिटकिरी राखेको हुन्छ, फिटकिरीले भएको किराहरू चाहिँ अनावश्यक किराहरू चाहिँ मारिदिन्छ होइन।
हजुर।
त्यो भएको हुनाले
अब यहाँ मिक्स गर्ने
अब यसलाई मिक्स गरेर यसलाई हामीले खुवाउँछौँ। यसमा मिक्स गर्ने ठाउँ यसै छ, यही छ, होइन ठिक छ।
के छ तपाईँलाई?
यसमा मिक्स गर्छौँ। कृषक भएपछि चाहिँ जे गर्नु पनि अघि सर्नु पऱ्यो होइन।
परिहाल्यो नि,
यो फोहोर यो ऊ भनेर हात तपाईँको
त्यस्तो सोच्न थाल्यो भने त घरमा सुतेर बस्यो भयो भने।
सकिँदैन, केही गर्न सकिँदैन।
ए यस्तो खुवाएपछि त अनि के कुखुरालाई,
यो चाहिँ हाम्रो फर्मको डक्टर जस्तो हो, सब चेक गर्छ यसले,
यो कुखुराले
यसले सब चेक गर्छ। यो चाहिँ मैसँग पछि लाग्छ धेरै होइन। यो चाहिँ यो गुडमा पनि त्यति बस्न मन पराउनु।
खोल्न बित्तिकै सबैभन्दा बाहिर आउने उयो हुन्छ। अब यसलाई हामीले खुवाउँछौँ होइन। यसलाई हामीले असाध्यै रुचाउनु पर्छ है यो एजोला। कुखुराले असाध्यै रुचाउँछ क्या यो।
कुखुरा बाहिर जाला नि,
जाँदैन, आउँदैन, आउँदैन। तपाईँ त्यही ढोका भयो नि के।
म यहीँबाट गर्ने हो।
त्यो नयाँ मान्छे दिएन अलिक थर्सिन्छ, न त केही हुँदैन। मसँग तर्सिँदैन यिनीहरू, यिनीहरू बाहिर चाहिँ आउँदैन। यो अलिकति चाहिँ यो चाहिँ एक सेपरेट खुवाउनुपर्छ। यो चाहिँ हाम्रो भालेको ब्लक हो।
ए
यो अलिक सानो भइरहेको छ, यसलाई खोर बनाउँदैछ हामीले, बढाउँदैछ।
ठाउँ सानो भयो है।
सानो सानो छ, यसलाई बढाउँदैछ हामीले, यता बन्दैछ, कन्स्ट्रक्सन हुँदैछ।
ए
यिनीहरू कुनै पनि बाहिर भाग्दैन, सब बानी पर्छ यिनीहरू।
यो कुखुराको खोरहरू चाहिँ आफ्नै हिसाबले बनाउनु भएको कि यसको नि के आफ्नो एउटा प्रोफेसनल डिजाइन के हुन्छ?
छ भेन्टिलेसन चाहिँ हुनैपर्छ चारैतिर होइन, हावा चाहिँ जानु पऱ्यो, पास हुनु पऱ्यो।
कति बाई कतिको खोर हुनुपर्ने हो? जस्तो 1000वटा कुखुरा पाल्नु पऱ्यो अथवा 500वटा पाल्नु पऱ्यो भने?
500वटा पाल्नु पऱ्यो भने तपाईँको झनै झनै तपाईँको एउटा कुखुराले एक स्क्वायर लाग्छ, एक स्क्वायर लाग्छ। जस्तो तपाईँको 60 बाई 30को फर्म छ भने तपाईँको 1000वटा कुखुरा इनफ हुन्छ।
ए
यिनीहरूलाई अलिकति ठाउँ चाहिँ साँग्रै भएको हो होइन, तर यस्तो हो यिनीहरू आधी आधी सबैभन्दा माथि बस्छ, यिनीहरू भुइँमा खास बस्न रुचाउँदैन यिनीहरू, सबैभन्दा माथि जमिनमा माथि नै जान्छ।
हजुर। ए त्यसले गर्दा
त्यसले गर्दा यिनीहरूलाई चाहिने पोषक हुन्छ, अन्डा चाहिँ राम्रै प्रोडक्सन हुन्छ, राम्रै हुन्छ अन्डा।
है यिनीहरूको उत्पादन वृद्धि गराउनको लागि चाहिँ कस्तो खालको पोषक तत्त्वको आवश्यक पर्छ सर?
पर्छ नि तपाईँको यो जस्तो मान्छेलाई जस्तो पर्छ त्यस्तै पर्छ। तपाईँ क्याल्सियमदेखि सबै भिटामिनयुक्त, ओमेगा 3 सबै युक्त खानेकुरा चाहियो।
पानीहरू कसरी मेन्टेन गर्नु भएको छ?
पानीहरू त तपाईँको हाम्रो इनारको जान्छ, इनारको चाहिँ तपाईँको पानी पनि स्वच्छ र सफा चाहिँ हुनुपर्छ है। धम्लो खोलाको यस्तो नालीको बगेको पानी चाहिँ खुवाउनु हुन्न, स्वच्छ पानी खुवाउनु पऱ्यो होइन। पानीमा चाहिँ तपाईँको अलिकति बरु त्यो तपाईँको पानी जम्मा हुने ट्याङ्कीमा चाहिँ धेरै होइन, थोरै थोरै मात्रामा फिटकिरी राखिदिनु भने भएका अलिअलि जम्सहरू पनि मारिदिन्छ। स्वच्छ पानी चाहिँ खुवाउनुपर्छ। सबैभन्दा रोग लाग्ने भनेको पानीबाट हो कुखुरालाई। पानी स्वच्छ भयो भने कुखुरालाई नर्मल लाग्दैन रोगै।
हजुर। दैनिक दाना कतिचोटि खुवाउनुहुन्छ?
दैनिक मैले 3 टाइम खुवाउँछु यिनीहरूलाई।
टोटल कतिवटा कुखुरा छन् हजुरकोमा?
मसँग यहाँ तपाईँको पोथी अन्डा पार्ने तपाईँको झन् झन् तपाईँको 300को हाराहारीमा छ, अनि उता भालेहरू छ तपाईँको त्यही 150को हाराहारीमा छ।
यति कुखुरालाई दैनिक दाना कति खपत हुँदो रहेछ?
तपाईँको यिनीहरूले धेरै खाँदैन, तपाईँको दैनिक तपाईँको एउटाले 100 ग्रामको हाराहारीमा दिनको दाना खान्छ, त्यति 100 ग्राम भनौँ न। अब तपाईँको 300लाई झन्डै झन्डै तपाईँको 300 भएपछि झन्डै झन्डै तपाईँको एकचोटि हाल्दाखेरि हामीले 12 किलो, बिहान 6 किलो बेलुका 6 किलो पोथीलाई दिनु पऱ्यो। उता तपाईँको बिहान 3 किलो बेलुका 3 किलो दिनु पऱ्यो, 6 किलो त्यसरी पुग्छ।
दाना लिएर राख्नु भएको हुन्छ, त्यो दानालाई चाहिँ नबिग्रोस् भन्नको लागि चाहिँ कस्तो खालको के?
सुक्खा ओ एकदम तपाईँको दाना पनि खोलेर राख्नु भएन, दानालाई एकदम दिन बित्तिकै तपाईँको सकिन्छ भने एउटा ड्रममा राख्दाखेरि एकदम राम्रो, मुसा पनि लाग्दैन होइन, त्यो राम्रो।
हजुर,
नभए भने तपाईँको मुख चाहिँ बाँधिदिनु पऱ्यो, भ्वाङ्गै चाहिँ राख्नु भएन, हावा चाहिँ जान्दिनु, किनभने दानाको तपाईँको आयु भनेको झन् 45 दिनभन्दा बढी हुँदैन होइन।
हावा जान्दिनु भएन है,
त्यो भएको हुनाले त्यसको पोषक पछि तपाईँको त्यो उडेर खुवाउनु त पोषक केही पनि हुँदैन, त्यो खुवाउनु नखुवाउनु एउटै हो, खोक्रो टाइपको हुन्छ।
खोक्रो टाइपको। घरेलु दाना जस्तो हजुरले आफूले तयार गरेको दाना र व्यावसायिक दानामा चाहिँ के फरक छ सर?
व्यावसायिक दाना चाहिँ सजिलो, खुवाउनलाई सजिलो, खास फरक त केही छैन, व्यावसायिक दानामा हाल्ने पनि त्यही हो, मिनरल्स हाल्छन्, बोनमिल हाल्छन् होइन, क्याल्सियम हाल्छन्, सबै हालेर मात्रा मिलाएर बनाउँछन्, चुनहरू ढुङ्गाहरू हालेर मात्रा मिलाएर बनाउँछन्। हामीले त्यो मात्रा मिलाउन झन्झटले गर्दाखेरि चाहिँ बजारको अलिकति ल्याएर आफ्नो चाहिँ भएको चिज अलिअलि मिसाएर खुवाउँछौँ हामी त्यसरी।
हजुरले 2 वर्ष काम गरिसक्नुभयो, त्यसको अनुभवको आधारमा पनि जस्तो रानीखेत एक्ज्याक्ट भन्नुपर्दा के हो, रानीखेत के हो र रानीखेत हुँदाखेरि कस्तो खालको लक्षणहरू देखा पर्छन् कुखुरा?
रानीखेत भयो भने तपाईँको सेतो हग्ने, कुखुरा झोक्राउने, दानासाना नखाने होइन, तपाईँको ऊ अनि हुन्छ।
हजुर।
तपाईँको वान्स एउटालाई रानीखेत लागेपछि चाहिँ तपाईँको खोरमा चाहिँ मेरोमा त लागेको छैन, मैले सुनेअनुसार देखेअनुसार लागे एउटा वान्स एउटा कुखुरामा लाग्यो भने चाहिँ कन्ट्रोल गर्न चाहिँ गाह्रै हुन्छ, कन्ट्रोलै हुँदैन, कन्ट्रोलै हुँदैन।
है,
आज 10वटा, भोलि 20वटा, 30वटा, 40वटा भएर यो सबै खोरै सघाउ हुन्छ।
कस्तो सेतै छेर्ने भन्नुभयो?
सेतै हग्ने हुन्छ, यिनीहरूले हेर्ने झोक्राउने अनि मरिदिन्छ नि,
त्यो झोक्राउने बेला भइसकेपछि त उपाय नै छैन, अनि त्यसले अरूलाई पनि असर पर्छ।
उपाय छैन। सेतो हरियो रातै रगतै पनि हग्दैछ यिनीहरूले, रगतै पनि हग्छ यिनीहरूले।
ए
नर्मल कहिलेकाहीँ फाटाफुट्टा सेतो हग्ने अर्को हिसाबले हुन्छ, रानीखेतमा पनि सेतो पनि हग्ने हुन्छ, हरियो नै मतलब दिशा पनि नराम्रो हुन्छ होइन, कुखुरा पनि झोक्रिएरै हुन्छ। तपाईँको झोक्रिने बित्तिकै यसो हुन्छ, मोर्टालिटी चाहिँ सुरु भइहाल्छ खोरमा।
है,
एकचोटि वान्स रानीखेत छिरेपछि तपाईँको त्यसलाई चाहिँ तपाईँको
निवारण गर्न असम्भव जस्तै छ।
त्यो भगवान् भरोसा छोडिदियो हुन्छ, केही पनि बच्नेवाला छैन त्यसमा। तपाईँले क्वारेन्टाइनमा अर्को कुखुरा राखे पनि त्यो कन्ट्रोल चाहिँ गर्न सकिँदैन, लागेपछि लाग्यो सिधै।
फलफक्स भनेको के हो सर?
फलबक्स भनेको त तपाईँको आँखामा तपाईँको त्यो छ नि, यो हाम्रो आँखामा कुखुराहरूको आँखामा चाहिँ नि त्यो लामखुट्टेले टोकेको जस्ता यो पिपिरा पिपिरा अनि पिपे जम्ने अनि त्यो निचर्दा चाहिँ सेतो आउँछ है।
बिब्रे बिब्रे गुजगुज गुजगुज आउने,
सेतो आएर हाम्रो घरेलु उपचार पनि गर्न सकिन्छ त्यसबाट, तेल र बेसार हालेर अनि बजारमा एउटा मलम पाउँछ, त्यो मलम लगाइदिनु भयो भने निवारण गर्न सकिन्छ।
यो चाहिँ निवारण छ।
यो त गाह्रो छैन खासै, यो यसमा कुखुरा मोर्टालिटी पनि हुँदैन, मरिहाल्यो भने झोक्रिहाल्छ, झोक्रिहाल्यो भने पनि यो लोकल हामीहरूकोलाई गएको साल लागेको थियो, लाग्यो भने के हुन्छ भने तपाईँको लाग्न बित्तिकै त्यसलाई चाहिँ छुट्याउनु पऱ्यो, क्वारेन्टाइनमा राखिहाल्नु, त्यो कुखुरालाई लागेको कुखुरालाई निकालेर राख्नु पऱ्यो, सर्दैन अरूलाई, नसर्नको लागि राख्नु पऱ्यो, नत्र राख्ने त्यो खोरमा राख्नु भने सबैलाई सर्छ।
ए
राखेपछि त त्यो आफैले हातले अलिअलि निचर्दिएर औषधि लगाइदिएर मलमपट्टि गरेपछि यिनीहरूले ज्वरो आउँछ यिनीहरूलाई, त्यो हुँदाखेरि ज्वरो पनि आउँछ। ज्वरो आउँदाखेरि चाहिँ मैले प्रायः मान्छेले खाने औषधि नै बच्चाले खाने औषधि नै युज गरिदिन्छु ज्वरो।
ए
मैले चाहिँ त्यो मैले अहिलेसम्म मैले आफैले हिसाबले त्यसै म खासै कृषि विशेषज्ञ कहाँ गएको पनि छैन, म आफैले हिसाबले पनि किताब पढेर यताउति गरेर नेट हेरेर खुवाइदिन्छु औषधि होइन। अनि तेल बेसार अनि निमको तेल हालेर अनि निमको पात छ, निमको पात हामीसँग त काठमाडौँ त एभाइलेबल हुँदैन निमको पात होइन। अनि त्यो निमको मसँग आउन त आउँछ बजारबाट, हामीले अर्ग्यानिक औषधि बनाउने हुनाले मेरो निजगढमा पनि जग्गा छ, त्यहाँबाट आउँछ निमको पात। त्यहाँबाट आउँदाखेरि चाहिँ यसलाई मैले ड्राई फर्ममा राखेको हुन्छु अनि सुकाएर राखेको हुन्छ, अनि त्यसलाई मिक्सीमा हालेर पिनेर पाउडर बनाएर तेलमा मिसाएर तेल बेसार त्यो मिसाएर लगाइदिन्छु। अनि मलम पनि लगाइदिँदाखेरि चाहिँ कुखुरा कन्ट्रोल चाहिँ हुन्छ। ज्वरो आएको छैन, अलिकति ज्वरो आएको औषधि खुवाएपछि ज्वरो ठिक भएपछि दानासाना खान्छ, खासै केही हुँदैन। मर्न चाहिँ लाग्न बित्तिकै मर्छ भन्ने चाहिँ छैन, बचाउन सकिन्छ यसमा चाहिँ।
गम्बारो भनेको चाहिँ के हो सर?
गम्बारो यो चराहरूको कुखुराहरूलाई लाग्ने रोग हो यो। तपाईँको यो यसको सिम्टम अहिलेसम्म मैले चाहिँ देखाएको छुइनँ, म चाहिँ भ्याक्सिन चाहिँ गराएको छु।
देख्नु ए लक्षणहरू थाहा छैन।
अहिलेसम्म मैले सिम्टम चाहिँ छैन देखेँ, लक्षण चाहिँ मलाई अहिलेसम्म थाहा छैन। म चाहिँ यो हाम्रो रोशन सर मार्फत ल्याउँछु, उहाँले गराएको हुनुहुन्छ, पहिलो दिन गराउनुहुन्छ। अनि उहाँले भने बमोजिम मैले एक महिनामा 3टा भ्याक्सिन मैले कम्प्लिट गराउँछु, गम्बारो रानीखेतको कम्प्लिट गराउँछु। अनि 45 दिनको दिनमा चाहिँ तपाईँको 45 दिनमा त्यही फलबक्सको हालेपछि अनि मैले कुनै भ्याक्सिन लाउँदिनँ।
जस्तो भ्याक्सिनेसनहरू गर्ने बेलामा त उनीहरूको त उमेर समूहलाई हामीले ध्यानमा राख्नुपर्ने हुन्छ होला है।
गर्नुपर्छ हप्ता हप्तामा। तपाईँको पहिलो त्यो चाहिँ उहाँहरू हामीले ल्याउने बित्तिकै एक दिनको चल्लामा वहीँबाट लागेर आएको हुन्छ भ्याक्सिन। अनि त्यसपछि अनि गम्बारो रानीखेत अनि गम्बारो अनि त्यसपछि यही तपाईँको त्यही फलबक्सको हालिदिन्छ सिधै।
त्यो पनि कति कति समयमा लाउने भन्ने हुन्छ होला, एक एक हप्ता फरक।
एक एक हप्ताको एक महिनामा तपाईँको 21 दिनमा तपाईँको 3टा भ्याक्सिन कम्प्लिट हुन्छ। अनि 45 दिनकोमा तपाईँको हाम्रो ऊ कम्प्लिट हुन्छ, तपाईँको त्यही एउटा त्यही फलबक्समा लाग्ने कम्प्लिट हुन्छ। त्यसपछि मैले अरू चाहिँ गराउँदिनँ, यिनीहरू अरू चाहिँ खासै यिनीहरूले आफैले पचाउन सक्दो रहेछ। अहिलेसम्म देखेको छैन लक्षण मैले।
जस्तो अहिले पछिल्लो समयमा एकदम बर्ड फ्लूहरू आइरहेको, विभिन्न रोगहरू चाहिँ एकदम फैलिरहेको अवस्था छ कुखुराको उसमा चाहिँ।
छ हजुर।
हजुरले चाहिँ यहाँ बायोसेक्युरिटीको कुनै त्यस्तो उपायहरू केही गर्नु भएको छैन सर?
खासै म त यो अलिअलि खास चुन हालेको हुन्छु, खास अरू व्यक्तिलाई निषेधै छ होइन, निषेधै छ, म मात्रै हिँड्ने हुनाले म त्यो चुन बेला बेलामा चाहिँ हप्ता हप्तामा यो खोरहरूमा चुनहरू चाहिँ छर्किदिरहेको हुन्छु। अनि त्यो एउटा भिरको समथिङ के भने त्यो झोल पाउँछ औषधि होइन, त्यसको स्प्रे गरिदिरहेको हुन्छु। अनि हिँड्ने ठाउँहरूमा त्यो स्प्रे गरिरहेको हुन्छु, चुन छरिरहेको हुन्छ, खासै गर्नु पर्दैन। हाम्रो नर्मल कृषिमा चाहिँ नि हामीले प्रायः अर्ग्यानिक औषधि हालिरहेको हुनाले यो खासै डिजिजहरू चाहिँ नि त्यति आएको देखिँदैन मैले चाहिँ।
फर्ममा छिर्दा पनि अब जस्तो एउटै किसान एकोहोरो र एउटै लुगा लगाइरहनु पर्ने, एउटै जुत्ताहरू लगाइरहनु पर्ने पनि गर्दा राम्रो रहेछ होइन?
त्यो राम्रो। त्यो चाहिँ म मात्रै छिर्ने, प्रायः अरू कोही पनि छिरेको हुँदैन।
हजुर।
अनि तपाईँको अरू छिरेको हुँदैन। अनि अरूलाई चाहिँ छिर्न चाहिँ दिँदैनौँ, किनभने बाहिरबाट आउँदाखेरि अरूको खोरमा भिजिट गरेर आएको छ भने अरूको खोरको रोग लागेको हुनसक्छ।
जस्तो अब यहाँ त तपाईँले अलरेडी केही कुखुराहरू यहाँ छ, अब नयाँ कुखुराहरू केही ल्याउनु पऱ्यो भने पहिला क्वारेन्टाइन गरेर राख्नुहुन्छ कि मिक्स म्याक्स गरिदिइहाल्नुहुन्छ?
यस्तो हुन्छ तपाईँको, हाम्रो नयाँ चल्ला ल्यायो भने हामी यसमा हाल्दैनौँ।
हजुर।
अहिले त यो छुट्टै अहिले पोथी भएको ठाउँमा मात्र अहिले यो त्यो अर्को उत्पादन गरे मात्रै हो, नर्मल हामी हाल्दैनौँ। अब हामी छुट्टै कोठामा उत्पादन गरेर त्यसलाई अलिक एक महिना भइसकेपछि मात्रै यहाँ कुखुरा खाली हुन्छ। यो खाली भएपछि खोरको मलसोल सबै निकालेर तपाईँको चुन हालेर मजाले चुनले मजाले बाक्लै गरेर चुनले पोतेर मजाले एक दुई दिन त्यसै राखेर भुसा हालेर, भुस हालेपछि फेरि भुसमाथि पनि चुन हालेर अनि कीटनाशक फेरि स्प्रे गरेर मात्रै हाल्छु मैले।
बाहिरी मानिसहरू प्रवेशमा चाहिँ रोक लगाउनु किन आवश्यक छ सर?
छ नि सर, उहाँहरूले तपाईँको बाहिरबाट आउँदाखेरि बजारमा बाटोबाट आउँदाखेरि पनि तपाईँको कोठामा ब्याक्टेरियाहरू लिएर आएको हुनसक्छ।
हजुर।
र वान्स अलिकति ब्याक्टेरिया तपाईँको कुखुरालाई इन्फेक्ट भएपछि चाहिँ त्यो चाहिँ एकदम ठुलै रूप लिन्छ। त्यो भएको हुनाले चाहिँ नि सकभर कसैलाई पनि छिर्न नदिँदा राम्रो।
है, अन्डाको उत्पादन बढाउनलाई चाहिँ के कुरामा ध्यान दिनु पर्ला? कुखुराहरूको यो शरीर शारीरिक वृद्धि दर गर्नमा चाहिँ त्यही खानपानलाई नै सुधार गर्नुपर्ने हो।
पोषकयुक्त खानेकुरा खान दिनु पऱ्यो, फ्रेस खान दिनु पऱ्यो, पोषकयुक्त पानीमा सबैभन्दा स्वच्छ पानीमा चाहिँ ध्यान दिनु पऱ्यो। सबैभन्दा कुखुरामा रोग ल्याउने भनेको पानी हो। पानीलाई स्वच्छ ठाउँ, यिनीहरूको पानी पनि डाइरेक्ट नखुवाउने, यिनीहरू पनि पानी पनि ट्याङ्कीमा राखेर एकचोटि थिग्रिएपछि अनि त्यसपछि त्यसमा अलिकति पोटासको अलिकति हालेर, अलिकति पोटास धेरै इफेक्ट नगरिकन अलिकति थोरै पोटास र थोरै हाम्रो चाहिँ फिटकिरीहरू हालेर खुवाउँछु मैले चाहिँ, त्यसरी खुवाउँछु मैले चाहिँ।
जस्तो हजुरका यहाँ उत्पादन भएको अन्डा लोकल कुखुराबाट निक्लेको यो अन्डा नै चाहिँ किन खुवाउने सर?
यो अन्डा चाहिँ तपाईँको हामीले चाहिँ कुनै अरू जस्तो लेसलाई जस्तो हामीले भिटामिन सधैँ भिटामिन पेलेर यो बजारी औषधि पेलेर खुवाएको होइन, यसलाई अर्ग्यानिक हिसाबले बनाएर खुवाएको हुनाले चाहिँ लोकलमा चाहिँ जस्तो पहिला हाम्रो गाउँघरमा छ नि जस्तो छाडा कुखुराहरूले तपाईँको जे पायो रस्यानको खाएर अन्डा दिन्थ्यो नि, त्यसैको स्वाद त्यसैको ओरिजिनल मेन्टेन गर्नको लागि चाहिँ लोकल खानु पऱ्यो।
है, हजुरलाई अन्तिममा केही भन्नै पर्ने मुख्य कुराहरू छन् भने राखिदिन सक्नुहुन्छ है।
मलाई केही भन्नु त खासै मेरो लागि त केही छैन। म जस्तै कृषकहरूको लागि चाहिँ सरकारले सुनिदियोस्। बजारमा चाहिँ सरकार कृषकले युज गर्ने दानादेखि लिएर सबै चिजको चाहिँ भाउ अलिकति मुनाफायुक्त होस्, स्वस्थ मतलब स्वस्थ व्यवस्थापना गरेर किसानलाई चाहिँ एकदम सुपथ मूल्यमा उपलब्ध गराइयोस् होइन। जस्तो सरकारले अनुदान मार्फत मोल उपलब्ध गराउँछ नि किसानलाई, तपाईँको हाम्रो कुखुरा पाल्ने व्यवसायहरूलाई पनि सरकारले चाहिँ नि वर्ष वर्षमा चाहिँ अनुदान वडा मार्फत अनुदान दिएर चाहिँ दाना उपलब्ध गराइदियोस्। दाना, सामान, भिटामिन उपलब्ध सरकारले अनुदान मार्फत गराइदियो भने त्यही इनफ हो। अनि बजार पनि अलिकति सरकारले अनुगमन गरेर सरकारले उचित भाउ निर्धारण गरिदियो भने धेरै राम्रो
नयाँ युवाहरूले पनि ढुक्कसँग चाहिँ हजुरले पाले जस्तो सोनाली कुखुरा पालेर आफ्नो जीविकोपार्जन गर्न सक्ने अवस्था छ होइन त?
सक्छ। मलेसिया यो साउदी मलेसिया जानुभन्दा त यो तपाईँको 300-400वटा कुखुरा पाल्यो भने त्यसैले जित्छ, जित्छ।
जित्छ है।
तपाईँ 400वटा कुखुरा पाल्यो भने त्यसैले जित्छ। आत्तिनु भएन, बजार लिनु सक्नु पऱ्यो, बिस्तारै व्यवसाय बढाउनु पऱ्यो। फलानुले 1000 पाल्यो, म 2000 पालेर एकै दिन त्यसलाई टप दिन्छु भने त्यसै हिसाबले त भएन होइन। तपाईँले बजार पनि साथसाथ लिनु पऱ्यो होइन, बजार पनि लिनु पऱ्यो। तपाईँको one by one step by step चढ्नु पर्नु पऱ्यो क्या खुड्कीलाई, एकैचोटि चढ्दाखेरि लड्न सकिन्छ। त्यो भएको हुनाले बजारलाई पनि ध्यानमा राखेर आफ्नो आफ्नो क्षमता पनि वृद्धि गरेर अनि उत्पादन गर्दा घाटा जाँदैन।
हुन्छ सर, यहाँले यो कुखुराको बारेमा, सोनाली कुखुराको बारेमा एउटा महत्त्वपूर्ण जानकारी हाम्रो यस आधुनिक नेपाल युट्युब च्यानल राखिदिनु भयो।
हस्
हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, thank you, नमस्ते। हस्।